ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भागवते उत्तम श्लोके
भागवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 20। महाराज पृथ्वीको यज्ञ स्थलमा भगवान विष्णुको प्राकट्यता। श्लोक संख्या 10। परित्यक्तः गुणः सम्यक् दर्शनः विशदाशयः शान्तिं मे समवस्थानं ब्रह्म कैवल्यमश्नुते। परित्यक्तगुणः सम्यक् दर्शनो विशदाशयः शान्तिं मे समवस्थानं ब्रह्म कैवल्यमश्नुते। परित्यक्तः गुणः सम्यक् दर्शनो विशदाशयः शान्तिं मे समवस्थानं ब्रह्म कैवल्यमश्नुते।
परित्यक्तगुण सम्यक्
दर्शनो विशदाशय
दर्शनो विशदाशय
शान्तिं मे समवस्थानं
शान्तिं मे समवस्थानं
ब्रह्म कैवल्य अनुस्थानुने
ब्रह्म कैवल्यमश्नुते। परित्यक्तयुक्त गुण सम्यक्
परित्यक्तगुण सम्यक्
दर्शन विशदाशय
दर्शनो विशदाशय
शान्तिं मे सबवस्थानं
शान्तिं मे समवस्थानं
ब्रह्म कैवल्यमश्नुते।
ब्रह्म कैवल्यमश्नुते। परित्यक्त गुण सम्यक्
परित्यक्त गुण सम्यक्
दर्शनो विशदाशय
दर्शनो विशदाशय
शान्तिं मे समवस्थानं
शान्तिं मे समवस्थानं
ब्रह्म कैवल्यमश्नुते।
ब्रह्म कैवल्यमश्नुते।
शब्दार्थ अनुवाद र तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। परित्यक्त गुणः जो भौतिक प्रकृतिका गुणहरूका संगतबाट अलग छ,
जो भौतिक प्रकृतिका गुणबाट अलग छ,
सम्यक समान दर्शनः जसको दृष्टि विशद
जसको दृष्टि विशद
संक्रमण रहित
संक्रमण रहित
आशयः जसको मन र हृदय शान्तिं शान्त मे मेरो समवस्थानम
शान्ति शान्त समस्थान
समान अवस्था
समान अवस्था
ब्रह्म आत्मा कैवल्यम भौतिक संक्रमणबाट मुक्ति
आत्मा कैवल्यम भौतिक सङ्क्रमणबाट मुक्ति
अश्नुते प्राप्त गरिन्छ।
प्राप्त गरिन्छ।
अनुवाद। जब भक्तको हृदय सबै प्रकारका
जब सबै प्रकारका
भौतिक संक्रमणबाट
भौतिक सङ्क्रमणबाट सफा हुन्छ, उसको मन
सफा हुन्छ, उसको मन विशाल र पारदर्शी हुन्छ र उसले प्रत्येकलाई समान भावले
प्रत्येकलाई समान भावले हेर्न सक्दछ।
हेर्न सक्दछ। त्यो अवस्थामा जीव शान्त हुन्छ
जीव शान्त हुन्छ
र मानिस मसँग
र मानिस मसँग
समान सच्चिदानन्द
समान सच्चिदानन्द
विग्रह रूपमा स्थित हुन्छ।
स्थित हुन्छ।
तात्पर्य, कैवल्य शब्दको मायावाद अवधारणा र वैष्णव समुदायको अवधारणा भिन्दै छ। जब व्यक्ति सबै प्रकारका भौतिक संक्रमणबाट मुक्त हुन्छ, ऊ भगवानको अस्तित्वमा लीन हुन्छ भन्ने मायावादीहरू सोच्दछन्। कैवल्य सम्बन्धी वैष्णव दार्शनिकहरूको अवधारणा भिन्दै छ। उनीहरूले आफ्नो अवस्था र भगवानको अवस्थाका बारेमा बुझेका हुन्छन्। असंक्रमित अवस्थामा जीवात्माले आफू परम भगवानको नित्य सेवक हुँ भन्ने बुझेको हुन्छ र त्यसलाई ब्रह्म साक्षात्कार वा जीवात्माको आध्यात्मिक पूर्णतः अवस्था भनिन्छ। यो पद अति सजिलै प्राप्त गर्न सकिन्छ। भगवद् गीतामा उल्लेख छ, जब व्यक्ति भगवानको दिव्य प्रेममय भक्त सेवामा संलग्न हुन्छ, ऊ तुरन्तै कैवल्यको दिव्य धरातल वा ब्रह्ममा स्थित हुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश च श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपदन सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सो सम्पूर्ण भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतम प्रवचनमा हार्दिक स्वागत छ। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 4 अध्याय 20 महाराज पृथुको यज्ञ स्थलमा भगवान विष्णुको प्राकट्यता, श्लोक संख्या 10। परित्यक्त गुण सम्यक दर्शनो विशदाशय शान्तिं मे समवस्थानं ब्रह्म कैवल्यम अश्नुते। ब्रह्म कैवल्यम अश्नुते। भगवानले पृथु महाराजलाई वर्णन गर्दै हुनुहुन्छ, ब्रह्म कैवल्यको स्थितिमा पुग्नका लागि व्यक्ति सबै प्रकारका भौतिक सङ्क्रमणबाट मुक्त हुनुपर्छ, भनेको अनर्थहरूबाट मुक्त हुनुपर्छ। हामीले आज चर्चा गर्नेछौँ अनर्थहरूबाट मुक्त हुनका लागि पहिला अनर्थको अर्थ के हो बुझ्नु पर्यो कि परेन? अनर्थको अर्थ बुझेपछि बल्ल अनर्थबाट कसरी मुक्ति पाउने भन्ने कुरो हुन्छ, यसको बारेमा चर्चा गर्नेछौँ। त आजको विषय अनर्थको अर्थ भनेर रहेको छ। भनेपछि यहाँ सुरुमै के भन्नुभयो? ब्रह्म कैवल्यम भनेको ब्रह्म कैवल्यम स्थितिमा भनेको जुन कैवल्यम भनेको चाहिँ के हो त? प्रभुपादजीले यहाँबाट सुरु गर्दै हुनुहुन्छ। ब्रह्म कैवल्यम स्थितिमा जब व्यक्ति पुग्छ त्यो बेलामा उसले समवस्थानम, भगवानको जस्तै स्थान प्राप्त गर्छ रे। यो श्लोक चाहिँ दार्शनिक श्लोक छ, फिलोसोफिकल श्लोका छ। फिलोसोफीको चर्चा गर्ने कि नगर्नेमा चाहिँ म अलिकति अन्यलमा छु। माहौल हेर्दाखेरि एकदमै ठुलो फिलोसोफी हो यो, यति ठुलो फिलोसोफी हो कि यही फिलोसोफीको बारेमा विभिन्न दार्शनिक चिन्तनका विद्यालयहरू छन्, विभिन्न दार्शनिक चिन्तकहरूको समूहहरू छ। यिनीहरू बिचमा नजाने अनादिकालदेखि चर्चा परिचर्चा हुन्छ, वाद विवाद भइरहेछ, के हो त यो भनेर। भनेपछि त्यति धेरै गहिरो सिद्धान्त यो श्लोकभित्र छ। त्यसका लागि म यो सिद्धान्त त जान्छु भने जान्छु जान्छु जान्छु, भागवतमबाट जान्छु भने जान्छु जान्छु जान्छु, शरीर यहाँ राखेर पनि जान्छु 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 भन्यो भने त बुझ्दैन। शरीर यहाँ राख्छु तर अरू ठाउँमै जान्छु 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 भन्यो भने यो सिद्धान्त बुझिँदैन। शरीर पनि यहीँ राख्छु, मन पनि यहीँ राख्छु, बुद्धि पनि यहीँ राख्छु, तर सबै इनएक्टिभ स्टेजमा राख्छु भन्यो भने फेरि मिलेन, हैन? इनएक्टिभ हुन्छ नि, मोबाइल पनि यहीँ राख्छु तर स्विच अफ गरेर राख्छु भने जस्तो। अब यहाँ बसेर पनि स्विच अफ भयो भने चाहिँ काम बुझ्दैन। के भन्छ अरे आजभोलि स्विच अन, भागवतम क्लासमा स्विच अन हुने के हो? मोबाइल आइप्याड चाहिँ स्विच अन हुन्छ भागवतम क्लासहरूमा अथवा कुनै पनि प्रवचनहरूमा। आइप्याड स्विच अन हुन्छ, आइलिड्स स्विच अफ हुन्छ। सम्भवतः आज आइलिड स्विच अफ हुँदैन होला, किनभने सिद्धान्तको चर्चा छ। अब हजुरहरूको स्थिति हेरेर हामी कतिको सिद्धान्त चर्चा गर्छौँ, अगाडि परिस्थितिले तय गर्ला। भनेपछि यो यति ठुलो सिद्धान्त हो। यो सिद्धान्त यदि हामीले बुझ्यौँ भने, यो सिद्धान्तलाई यदि हामीले मनन गर्यौँ भने, हामी जो वैष्णव परम्परामा छौँ हामीहरूले प्राप्त गरेको चिज के हो त, हामीलाई हाम्रा आचार्यहरूले दिनुभएको चिज के हो, त्यो श्रेष्ठता के हो भन्ने कुरा मनन गर्न सक्छौँ। अनि त्यसपछि त्यो कुरा मनन गर्यो भने भक्ति गर्नलाई मजा आउँछ, भक्ति गर्न सजिलो हुन्छ। भनेको कुनै चिजको महत्त्व थाहा भयो भने त्यो चिजलाई गर्दाखेरि त्यो चिजलाई अवलम्बन गर्दाखेरि छुट्टै मजा हुन्छ कि छुट्टै आनन्द हुन्छ। महत्त्व थाहा छैन भने त्यो चिज पाएर पनि केही पनि अर्थ छैन। जस्तो एउटा प्रख्यात उदाहरण श्रील प्रभुपादजीले दिनुहुन्छ, हाम्रा आचार्यहरूले दिनुहुन्छ कि महत्त्व थाहा भएन भने हामीहरूले के गर्छौँ त, कुनै चिजको कसरी अवमूल्यन गर्छौँ। एकपटक एकजना व्यक्ति रहेछ जसलाई एकदम भौतिक चाहना रहेछ, धन सम्पत्ति प्राप्त गर्ने। अनि उसले सुनेछ शिवजी बडा दयालु हुनुहुन्छ, भोलेनाथ आशुतोष बडा कृपा गर्नुहुन्छ, छिट्टो कृपा गर्नुहुन्छ। अनि त्यो सुनेर उसले शिवजीको प्रसन्नताका लागि, शिवजीलाई प्रकट गराउनलाई, शिवजीबाट वरदान पाउनका लागि तपस्या गर्न सुरु गरेछ। ओम नमः शिवाय, ओम नमः शिवाय भनेर उसले लामो समयसम्म तपस्या गरेछ, हामी जस्तै मान्छेले। अब शिवजी प्रसन्न हुनुभएछ, शिवजी छिटो प्रसन्न हुनुहुन्छ, आशुतोष छिट्टो वरदान दिनलाई हुनुहुन्छ। फेरि अलिकति गल्ती गर्यो भने शिवजी छिटो रिसाउनु पनि हुन्छ, हैन, रुद्र हुनुहुन्छ नि त उहाँ, क्रोधित पनि छिटो हुनुहुन्छ, छिटो प्रसन्न हुनुहुन्छ, छिटो रिसाउनुहुन्छ। अब त्यो व्यक्तिले तपस्या गर्यो शिवजीसँग, शिवजीको प्रसन्नताका लागि शिवजी आउनुभयो। अनि शिवजी आउँदै हुनुहुन्थ्यो देवी पार्वती सहित। अनि त्यस पछाडि शिवजीले देवी पार्वतीसँग सल्लाह गर्नुहुन्छ, हे देवी, यो व्यक्तिले मबाट केही ठुलै भौतिक कुराको आशा गरेर तपस्या गरिरहेछ, अब उसको अगाडि नै साक्षात प्रकट हुनुभन्दा अरू केही उपाय छ? पार्वतीलाई सोध्नुभएछ। अनि पार्वतीले अब उसको इच्छा भनेको हजुरलाई प्राप्त गर्ने, हजुरलाई प्रेम गर्ने होइन, उसको इच्छा भनेको भौतिक चिज प्राप्त गर्ने हो, यसो गर्नु पर्यो। हेर त त्यहाँ यसको नजिकै यसले ठेलागाडामा हैन के के चिजहरू अब बेच्ने अथवा किन्ने त्यस्तो पनि गर्दो रहेछ। यस्तो गर्नु पर्यो, योसँग जुन ठेलागाडा छ यसको घरमा, यसलाई के दिनु पर्यो भन्दाखेरि ठेलागाडामा एउटा खरबुजा दिनु पर्यो, खरबुजा। अनि त्यो खरबुजा भित्र चाहिँ यसलाई के दिनु पर्यो भन्दाखेरि सुन चाँदी हिरा मोती हालेर भरेर दिनु पर्यो, चाहिएको त यही हो यसलाई भनेर सल्लाह गर्नुभएछ। त्यसपछि रूप बदलेर त्यो व्यक्तिलाई गएर के दिनुभएछ? खरबुजा दिनुभएछ। खरबुजाभित्र के हालेर सुन चाँदी हिरा मोती के के हो पुरा फुल। यस्तो भयो कति रमाइलो हुन्थ्यो होला हैन। त्यसपछि त्यो व्यक्तिको लागि जसो तसो थम्माइदिनु भएछ, रूप बदल्नु भएको छ है, शिवजीको रूपमा गएर दिनुभएको छैन। अनि त्यसपछि त्यो व्यक्तिले के सोचेछ, त्यो खरबुजा सबै सुन चाँदी हिरा मोतीले भरिपूर्ण पाइसकेपछि उसले भित्र त खोलेर हेरेको छैन, तर बाहिरपट्टिबाट यस्तो दाग साग लागेको रहेछ, के रहेछ। अनि उसले अब त्यो आफूलाई प्रयोग नगरेर एकजना व्यक्तिलाई यो कुहेको रहेछ भनेर बेच्दैछ। कति रुपियाँमा बेचेछ? खरबुजाको नर्मल्ली 50 रुपियाँ पर्थ्यो भने 20 रुपियाँमा बेच्दैछ। दिनुभएको शिवजीले उसका लागि थियो, हरेक दिन तपस्या गर्थ्यो हैन, शिवजीलाई मागिराख्थ्यो, उसको तपस्याबाट ल भौतिक कुरा लाभ दिन्छु भनेर आउनुभएको थियो। तर उसलाई थाहा भएन कि त्यो खरबुजाभित्र सुन चाँदी हिरा मोती छन् भनेर। शिवजीले सोच्नुभयो अब यत्रो चिज दिइसकेपछि, सुन चाँदी हिरा मोती सबै चिजहरू दिइसकेपछि यो व्यक्तिले कसो कसो अब त्यसलाई नखोल्ला, कसरी सुन चाँदी हिरा मोती प्रयोग नगर्ला भनेको उसले त त्यो बाहिर अलिअलि दाग लाउँछ नि त, त्यो देखेर यो बेकार छ भनेर दिँदैछ, बेच्दैछ। अनि के भयो, जसले त्यो खरबुजा पायो नि गरिब व्यक्ति, अब उसले एकदम सस्तोमै पायो कि फेरि दाग लाग्यो भनेर, त्यो चाहिँ अरबपति भयो, खरबपति भयो, ठिक छ। तर जो व्यक्तिलाई स्वयं शिवजीले त्यत्रो रत्न जडित, रत्नले भरिएको, सुन चाँदीले भरिएको खरबुजा दिनुभयो, त्यो व्यक्ति गरिबको गरिब रह्यो। सिम्पल कथा हो कि होइन? सरल कथा हो कि होइन? हाम्रो हालत पनि त्यस्तै छ। हामीलाई भागवतमभरि सुन चाँदी हिरा मोती भन्दा ठुला चिजहरू भरेर प्रभुपादजीले दिनुभएको छ।
बुक दिनुभएको छ नि, तर हामीलाई यो बुक कस्तो लाग्छ भन्दा सामान्य बुक लाग्छ। त्यो वाटरमेलन खरबुजा चाहिँ सामान्य लाग्छ, अनि यसलाई चाहिँ हामी थन्काउँछौँ, हो कि होइन? यसलाई कहाँ थन्काउँछौँ? अब त्यसलाई चाहिँ कहाँ राख्ने भनेर अर्को मान्छेलाई सस्तोमै दियो, पठाइदियो, राइट? हामीले पनि अब यो बुक चाहिँ बेकारको, यो कसले पढ्छ यहाँभित्रका, यो हेर्दाखेरि यो बुकै त हो नि, होइन र प्रेम प्रभु? कसले यो त्यो खरबुजा त खरबुजा त हो नि बाहिरबाट हेर्दाखेरि। त्यसै गरेर यो पुस्तक पनि पुस्तक त हो नि, हे कसले पढ्छ भनेर हामी अर्कालाई दिन्छौँ, थर्काइदिन्छौँ। तर भइदिन्छ कि भन्दाखेरि यो पुस्तक जसलाई दिइन्छ उसले पढेर भगवत प्राप्ति गर्छ। तर हामीले यो बेकार हो भनेर हामीले पढ्दैनौँ, अनि त्यही खरबुजावालाको हालत हुन्छ, हुँदैन? यहाँभित्र के छैन? यहाँभित्र के छैन भन्नुहोस् त? यहाँभित्र सर्वथोक छ। प्रभुपादजीले यहाँ यसरी यसरी चिज दिनुभएको छ कि हरेक चिजहरू, हरेक कुराहरू चाहिँ प्रभुपादजीले यहाँ प्रदान गर्नुभएको छ। त्यही भएर यो अत्यन्त मङ्गलिक कुरा हो, एकदम महत्त्वपूर्ण कुरा हो, जसको हामीले जबसम्म महत्त्व बुझ्दैनौँ तबसम्म त्यसलाई अब एप्रिसिएट गर्दैनौँ, त्यही भएर पढ्दैनौँ। त्यही भएर कतिजना भक्तहरूले ग्रन्थै पढ्दैनौँ। प्रभुपादजीले हामीलाई के दिनुभएको छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे दिनुभएको छैन? महामन्त्र दिनुभएको छ। के हो यो महामन्त्र भनेको? यो महामन्त्र भनेको के हो? गोलोकेर प्रेम धन हरिनाम सङ्कीर्तन। यो गोलोकको प्रेम धन हो। यो भगवानको नाम र भगवानमा केही पनि भिन्नता छैन। कलियुगमा नामभन्दा ठुलो चिज केही पनि छैन। तर हामीले कसरी सजिलै पाइएको छ? अलिकति शिवजीलाई यसो ध्यान गर्यो, खरबुजा आइहाल्यो, सजिलै प्राप्त भयो नि त। त्यसपछि उसले सजिलै प्राप्त भएको चिजलाई यो खरबुजा हो भन्ने सोचेर, यस्ता त हामीले के गरिन्थ्यो, इस्कनमा आउनुभन्दा पहिला पनि हरे कृष्ण सुनेकै हो, यो जपेर के हुन्छ र भनेर अनि वास्ता गर्दैनौँ। तर यो भित्र के छ? यो भित्र सम्पूर्ण शास्त्रहरूको सार छ। योभन्दा ठुलो चिज केही छैन। श्रीमद् भागवतको अन्तिम सारांश के हो? नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम, हो कि होइन? सब कुरा भागवतमा 18,000 श्लोक आइसकेपछि अन्तमा अन्तिम श्लोकमा के आइदियो भन्दाखेरि नाम सङ्कीर्तनको महिमा। चैतन्य चरितामृतमा के वर्णन गरिरहेको छ? नाम सङ्कीर्तनको ठुलो महिमा वर्णन गरिरहेको छ। हरेर नामैव केवलम, त्यहाँभन्दा अर्को उपाय छैन। नाम बिना कलिकाले नहीं अर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। शास्त्रको मर्म के रहेछ? यो भित्र भएको खजाना के रहेछ? प्रेम प्रभु के रहेछ? यो भित्र बाहिरपट्टि त के छ? कभरिङ छ नि, पुस्तकको रूपमा छ, खरबुजाको रूपमा छ। भित्रपट्टिको खजाना के रहेछ? यहाँभित्र ललित प्रभु के रहेछ? के रहेछ यो भित्र? यो खरबुजाभित्र यो पुस्तक, यसलाई अहिले खरबुजा मान्नुहोस् न, खरबुजाभित्र शिवजीले सुन चाँदी हिरा मोती सब बहुमूल्य रत्न हालिदिनु भयो। यो भित्र अनेक अनेक रत्नहरू छन्। सबभन्दा बहुमूल्य रत्न के रहेछ यहाँ? कलिकाले नाम बिना नहीं अर धर्म। नाम छ यो भित्र, नामको महिमा छ, भगवानको हरे कृष्ण महामन्त्रको महिमा छ, कृष्ण नामको महिमा छ, राम नामको महिमा छ, छ कि छैन? हो, यो महिमालाई यदि हामीले बुझेन भने के हुन्छ? हामीले ठुलो चिज गुमाउँछौँ। ठुलो सौभाग्य हाम्रो जीवनमा आइरहेको थियो, तर त्यो सौभाग्यलाई हामीले दुरुपयोग गर्यो र त्यही व्यक्ति जसले खरबुजामा शिवजीले त्यत्रो बहुमूल्य रत्न हालिदिएर दिनुभयो त हाम्रो हालत नै त्यस्तै हुन्छ। धेरैजना भक्तहरूले यस्तै गर्छन्, इस्कनमा आउँछन्, भित्रको खजाना रत्नलाई बुझ्दैनन्, अनि त्यसपछि त्यो खरबुजा हो, यो दाग लागेको खरबुजा हो भनेर छोडिदिन्छन्। तर यो खरबुजा बाहिर पनि यस्तै देख्छ क्रियाकलापहरू, भक्तहरूले गर्ने र बाहिर अभक्तले गर्ने क्रियाकलापहरू उस्तै देख्छन्।
यो खरबुजा शिवजीले दिएको र अरू खरबुजा उस्तै देख्दैनन्, अझ उस्तै पऱ्यो भने बाहिरका खरबुजा अझ फ्रेस राम्रो देख्छन्, तर मूल्य कति हुन्छ? 50 रुपियाँ। यो खरबुजाको मूल्य कति हुन्छ? कति? यो खरबुजालाई 20 रुपियाँमा त मिस्टेकली बेचेको हो, तर वास्तविक यसको मूल्य कति हो? भागवत सेवा प्रभु कति होला? अरबौं होला नि, करोडौं होला, अरबौं होला, छैन र? अब करोडभन्दा कम त छैन। एउटा व्यक्तिले जीवनभरि दुःख गरेर जति कमाउन सक्दैन त्योभन्दा बढी त यो भित्र छ। भनेपछि हाम्रो यो औकातले पाएको होइन, हाम्रो कारणले पाएको होइन, हामीले कृपाले पाएको, दयाले पाएको, शिवजीको दयाले कृपाले चाहिँ त्यत्रो खरबुजा पाएको हो नि। त्यस्तै गरेर हामीले पनि योग्यता विचारे किच्चु नहीं पाए तुम्हारा करुणा सार। योग्यताले प्राप्त गरे होइन, सब कृपाले प्राप्त गरे हो। प्रभुपादजीको कृपाले, गुरुजनहरूको कृपाले, वैष्णवहरूको कृपाले। अनि यो चिजलाई यदि महत्त्व बुझेन भने के हुन्छ भन्दाखेरि हामीलाई त्यति मजा आउँदैन, भागवतमा पनि निद्रा लाग्छ हैन। सो त्यही भएर यो कुराबाट चाहिँ आजको प्रसङ्ग बल्ल सुरु हुन्छ। भनेपछि यहाँ प्रभुपादजीले हरेक शास्त्रमा, हरेक आफ्ना ग्रन्थहरूमा सिद्धान्तको फेरि अर्को खजाना दिनुभएको छ, नामको खजाना दिनुभएको छ, सिद्धान्तहरूको खजाना दिनुभएको छ, कैवल्य भनेको के हो भनेर बुझाउनु भएको छ हैन। मायावादीहरूले, जो मायावादी दर्शनका दार्शनिकहरू छन्, उनीहरूले कैवल्यलाई के भन्छन्? कैवल्य भनेको चाहिँ त्यस्तो मुक्तिको भौतिक सङ्क्रमण रहित अवस्था हो जुन बेलामा हामी भगवान जत्तिकै हुन्छौँ, भगवान बन्छौँ। दण्ड ग्रहण मात्रेण नर नारायण भवतु भन्छन्। दण्ड समायो भनेपछि भनेको दण्ड भनेको चाहिँ सन्यास ग्रहण गर्ने। सन्यासको वास्तविक अर्थ के हो? सन्यास भनेको अब उसलाई भौतिक चिजहरू केही चाहिएन भनेको सङ्क्रमणबाट मुक्त भयो भन्ने स्थिति हो। अनि त्यो स्थितिमा पुग्यो भनेपछि दण्ड ग्रहण मात्रेण नर नारायण भवतु, नर नारायण भइदियो भन्छन्। तर नर नारायण हुन्छ त? नर नारायण बन्नका लागि बन्ने कुरा हो त होइन। नर कहिल्यै पनि नारायण बन्दैन, हामी कहिल्यै पनि भगवान बन्दैनौँ। हामी भगवानको अंश हो, सधैँभरि भगवानको अंश रहिरहेको छौँ। जब हामी यो संसारबाट हैन मुक्त हुन्छौँ नि, त्यो बेलामा एकछिनका लागि यस्तो स्थिति हुन्छ कि हामी मानौँ कि नारायणै भयो जस्तो स्थिति हुन्छ, तर वास्तवमा नारायण हुँदैनौँ। जस्तो हामी त पानीको माछा हौँ, पानीको माछा अहिले समुद्रबाट निस्किएका छौँ, पृथ्वीमा आएका छौँ, माटोमा आएका छौँ। अनि माटोमा आएपछि के हुन्छ? माटोमा आएपछि म हरेक दिन गण्डकीमा प्रायः जसो गइरहेको छु। अनि त्यहाँ जाँदाखेरि पुरा माझीहरूले हैन त्यहाँ ऊ छोप्नका लागि, माछा छोप्नका लागि जाल हालिरहेको देख्छु। अनि कहिलेकाहीँ अब सम्झाउँछु पनि तिनीहरूलाई। अस्ति एकजना माझी जाल हान्दै थिए, त्यसपछि मैले उनलाई सिधै अब यो माछा नमार, यो नमार भन्यो भने त उनी मसित रिसाउँछन्। अनि उनलाई मैले भने यसो गरौँ दाइ, आउनुहोस्, तपाईँ यता बस्नुहोस्, यो आडाको ढुङ्गामा, यो राम्रो ढुङ्गा तपाईँलाई, म यता बस्छु, दुईजनाले माला जपौँ, तपाईँको जाल अगाडि त्यहाँ बिछाउनुहोस्, तपाईँको दुइटै काम हुन्छ भनेको। सातो गएर अरू बेला नमार भन्दाखेरि झन् कसिएर आउँथ्यो। अनि अबदेखि तपाईँलाई देखेँ भने म जहिले पनि यहाँ आडा राखेर माला जपाउने सोचिरहेको छु होइन, माछा मार्नलाई रोक्छु भनेन, आउनुहोस् यहाँ बस्नुहोस्, तपाईँको दुइटै काम हुन्छ, यहाँ आडा बस्ने, टक्क लाउने, माला जप्ने भनेको। त्यसपछि त टाप टाप गर्छ ल अब यसले माला जपाउने भयो भनेर होइन। फेरि अनेक छन्, एकजनालाई मात्र गरेर त भएन, तर के हुँदो रहेछ त भनेर अलि फरक तरिका लागेको कि। अब यो ठाउँ भनेको यस एकदम आनन्द आउँछ, तपाईँको काम पनि भयो, जाल उता हालिदिएर छोड्नुहोस् यतापट्टि। अनि प्रायःजन के भन्दाखेरि यतापट्टि जालमा परेपछि भगवानको जालमा, अनि उतापट्टिको जाल त छुटिहाल्छ नि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब सातो गयो तिनलाई, त्यसपछि भागेका छन्। दिनदिनै देख्थेँ, त्यसपछि हिजो चाहिँ देखिनँ, हिजो अस्ति एक दुई दिन चाहिँ देखाएको छैन। फेरि पछि यो आउन छोड्यो भनेपछि फेरि आउँछन्, त्यो बेला आउनुहोस् माला जपौँ, तपाईँलाई लिएको छु भनेर एउटा राखिदियो भने त फेरि सातो जान्छ। एनिवे, त्यही भएर तर माछा चाहिँ मैले त्यहाँ के देखेको भन्दाखेरि माछा उनीहरूले जालमा पार्छन्, त्यसपछि स्वाट्ट जमिनमा फालिदिन्छन् कि पानीभित्रका माछा बाहिर लिएर बाहिर मिल्काउँछन् कि मिल्काउँदैनन्? त्यो मिल्काएपछि स्थिति के हुन्छ? राघवपरु माछा के गर्छ? होइन, एकचोटि एकजना यस्तै माछा मार्ने व्यक्ति रहेछ, अनि त्यसपछि समाजसेवाको कुरा भएर रहेछ, एउटा ठाउँमा ठुलो समाजसेवाको गोष्ठी भएको रहेछ। माछालाई जहिले पनि जालमा हाल्ने मार्ने मान्छे पनि अब समाजसेवाको त्यो कार्यक्रम जुन छ नि गन्थन मन्थन चिन्तनमा चाहिँ गएको रहेछ। अनि सबले समाजसेवा गर्दै मैले यो समाजसेवा गरेँ यो गरेँ भनेर पुरा फुर्ती लाउँदो रहेछन्। त्यहाँ बोल्ने मन्तव्य राख्ने चाहिँ अवसर मिल्दो रहेछ। सबैले मैले पानीको धारो बनाइदिएँ, मैले गरिबलाई भोजन दिएँ भनेर सबैले आफ्नो समाजसेवाका धाक लगाउँदो रहेछन्। ट्याक्क त्यो व्यक्तिको पालो आएछ। अनि त्यसपछि आज अनि उसले के भन्दै रहेछ भन्दाखेरि उसले त अरू केही गरेको छैन। त्यसपछि उसले भनेछ कि आज म एउटा जीवलाई बडा उद्धार गरेँ, त्यसलाई बडा खुसी बनाएँ। अनि अरूले सोधे केलाई खुसी बनाएस् भन्दा आज एउटा माछालाई खुसी बनाएँ। त्यो पानीभित्र डुबिया थियो, त्यसलाई मैले के गरेँ, जाल हाने, त्यस पछाडि त्यो जालमा हानेर पानीको माछालाई बाहिर लिएर राखिदिएँ, डुबेकालाई उद्धार गरेँ। उद्धार गरेपछि हतार हतारमा यता दौडिने बेलामा त्यो के गर्दै थियो थाहा छ? त्यो चाहिँ खुसीले नाच्दै थियो, म बचेँ बचेँ भनेर उफ्रिँदै थियो अरे माछा। मैले आज एउटा माछालाई उद्धार गरेँ हो, त्यो खुसीले उफ्रेको। पानीको माछा उफ्रिन्छ नि, बाहिर जमिनमा लिएर छोडिदियो भने त उफ्रिन्छ, यताउता छ उफ्रिएको देख्छ, नाच्या जस्तो देख्छ। उसले नाचेको जस्तो देख्यो, तर त्यो चाहिँ के हो, छटपटाएको होइन र। ठ्याक्कै यस्तै गरेर यो संसारमा जब हामी आइरहेछौँ नि, सबै छटपटाइराखेका छौँ। अब सोचेकै हुँदैन के रोग लगाइदिन्छ, छटपटाउन सुरु हुन्छ। इतन भी दुखन्छ, उतन भी दुखन्छ, होइन, बाहिर भी दुखन्छ, भित्र भी दुखन्छ, मन भी दुखान्छ। दुखन्छ कि दुखन्न? ललित प्रभु दुखन्छ। अनि संसार जतासुकै दुखान्छ। अनि त्यो दुखेको बेलामा कहिलेकाहीँ मान्छेलाई एकदम बडा पीडा भयो भने के हुन्छ, उफ्रिन्छ क्या, दौडिन्छ। हजुरले कहीँ यसो हिँड्ने बेला कहीँ ठेस लाग्यो भने के गर्नुहुन्छ? मेरो बानी त के छ भने झन् दौडिन्छु, एकदम ठेस लाउँछ, एकै ठाउँमा बस्दा झन् दुख्छ, एकछिन यता र उता दौडिन्छ नि। तर अरू मान्छेले चाहिँ के देख्छन् भन्दाखेरि ए बडा खुसी भएर दौडिरहेछ भनेर। यहाँ पीडा भएर दौडेको, हात च्याप्यो अरे ल ढोकाले, के हुन्छ हा गरेर पुरा बाहिर हामी हात छटपटाउँछौँ, शरीर छटपटावट हुन्छ। अरू देख्नेले के गर्छन्, बडा हाँसिरहेछ नाचिरहेछ प्रभुजी त भन्छन्। यो संसारमा नाचेका हाँसेका पनि यस्तै हुन्। छटपटाउँदा छटपटाउँदै एकैछिनका लागि त्यो पीडालाई कम गर्नका लागि उनीहरूले कृत्रिम तरिका अपनाउँछन् क्या। कोही कोही फेवाताल घुम्न जान्छन्, कोही मुस्ताङ घुम्न जान्छन्, कोही होइन देश विदेशतिर स्विजरल्यान्ड घुम्न जान्छन्। एकैछिनका लागि त्यो छटपटावट कम गर्नका लागि मान्छेले यात्रा गरेका हुन्। कोही पहलगाम जान्छन्, कश्मीर, होइन र? कसैले के के खान्छन् छटपटावट कम गर्नलाई, होइन? हिजो तल हाम्रो गण्डकीमा कन्स्ट्रक्सनहरू ढलानहरू के के भइरहेको थियो, त्यहाँ बेलुकी खाजा खाँदै थिए। खाजा सँगसँगै अब अलिकति अब चिजहरू हुन्छ नि, तामसी चिजहरू, उनीहरूले त्यो पनि लिएर खान लागेका छन् कि भन्ने खालको कुरा आएपछि मैले यसो विचार गरेँ, दिनभरि दुःख छ, एकैछिनका लागि ती चिजहरू जुन होइन तामसी चिजहरू छन्, माछा मासु आदि इत्यादि, त्यो खाएर मान्छेले ए हामी त खुसी भइयो जस्तो गर्छन् बस। तर त्यो वास्तवमा खुसी भएको होइन। सो त्यही भएर यो संसारमा हामीले जब भक्ति साधना गर्दै जान्छौँ, भक्ति साधना गर्दाखेरि एउटा चिज चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामी फेरि त्यही स्थितिमा फर्किन पाउँछौँ जुन स्थितिमा पानीको माछा बाहिर आएर एकैछिनका लागि छटपटाउँदाखेरि नाचेको जस्तो देखिएला, तर नाचेको होइन, दुःख पाएको। संसारमा हरेक जीवले, हरेक प्राणीले दुःख पाइरहेछन्। अब भक्तको हिसाबले त हामीमा ती प्राणीहरूप्रति दया आउनुपर्छ। जब त्यो जीव दया आउँछ नि त्यसपछि बल्ल प्रचार हुन्छ। हामीलाई त जीव दया नै छैन, अनि कसरी प्रचार गर्छौँ? जीव दया बिना प्रचार गर्न सकिन्छ? सकिँदैन। त्यही भएर यो कैवल्य भनेको चाहिँ हाम्रा लागि के हो भन्दाखेरि निराकारहरूका लागि भगवान नै बने जस्तै हो, जीव भगवान बन्यो भन्छन् उनीहरूले, तर त्यो भ्रम हो। तर कस्तो भन्दाखेरि पानीको माछा जस्तै हौँ हामी। अहिले जमिनमा आएर भौतारिएका छौँ, छटपटाएका छौँ, फेरि पानीमा गयो भने त्यो पानी कहाँ, पानीभित्र माछा जब छिर्छ नि, माछा छिरेपछि के हुन्छ, पुरा नदी जस्तो भन्छ नि, त्यो त नदीकै एउटा अङ्ग बन्छ। अब त्यो माछा नदी नै बन्यो त, त्यो माछालाई नदी भन्न मिल्छ कि मिल्दैन? झट्टै हेर्दाखेरि नदी भनेर कालीगण्डकी नदी भन्दाखेरि त्यो कालीगण्डकी नदीको जब हामीले नाम लिन्छौँ नि, त्यो भित्र माछा पनि छ, छ कि छैन? किन छ भन्दाखेरि त्यो पानीको माछा अहिले कालीगण्डकी नदीको जलको एउटा अंश हो, त्यो नदीभित्रको एउटा अंश हो, त्यो पनि मिलेर नदी बनिएको छ। तर नदी नै हो त त्यो, त्यहाँभित्र पनि माछा नै को रूपमा छ कि छैन? त्यहाँबाट बाहिरबाट जमिनबाट भित्र फर्केपछि पनि माछा नै हो कि होइन? त्यो उसको अस्तित्व सिद्धिएको छ? सिद्धिएको छैन। त्यस्तै गरेर हाम्रो अस्तित्व पनि जब हामी यो भौतिक चिजबाट मुक्त हुन्छौँ त्यो बेलामा पनि हाम्रो पृथक अस्तित्व भइरहेको छ भनेर हामीलाई आचार्यहरूले, वैष्णव आचार्यहरूले वर्णन गर्नुहुन्छ। ठुलो सिद्धान्तको चिज छ यहाँ, सैद्धान्तिक चर्चाको कुरा छ। चर्चा गर्दाखेरि निद्रा आउने खालको छ, तर के गर्ने, तर यो कुरा बुझेन भने हामी भक्तिमा प्रगति गर्दैनौँ हो। त्यही भएर यो चिज भयो। र त्यहाँसम्म पुग्नका लागि, त्यस्तो स्थितिमा पुग्नका लागि भनेको हामी भगवत धाम फर्किनका लागि, हाम्रो मूलभूत स्थितिमा फर्किनका लागि के गर्नुपर्छ? हामी अनर्थहरूबाट मुक्त हुनुपर्छ। त्यसलाई यो संसारमा हामीलाई बाँधेर केले राखेका छन्? अनर्थहरूले राखेका छन्। त्यही भएर भक्तिमा 9वटा चरणहरू छन्, स्टेपहरू छन्। 9वटा चरणहरू, प्रमुख चरणहरूमध्ये पहिलो चरणलाई के भन्छ? आदौ श्रद्धा। श्रद्धाबाट चाहिँ हाम्रो भक्तिको यात्रा सुरु हुन्छ। श्रद्धाबाट अगाडि बढ्दै गएपछि हामी श्रद्धाले हामीलाई कहाँ पुर्याउँछ? साधुको सङ्गतमा पुर्याउँछ, भक्तको सङ्गतमा पुर्याउँछ। जब भक्तको सङ्गतमा हामी पुग्छौँ, भक्तको सङ्गतमा पुगेपछि हामीहरूले भक्ति गर्न सुरु गर्छौँ, भक्तिको प्रारम्भिक कार्यहरू गर्न सुरु गर्छौँ, जसलाई के भन्छ? भजन क्रिया भन्छ। भजन क्रिया पनि दुई किसिमको हुन्छ, अनिष्ठित र निष्ठित गरेर। जब सुरुवातको चरणको भजन क्रिया हामीले गर्न सुरु गर्छौँ, सुरु सुरुको जब हामीले भजन क्रियालाई सुरु गर्छौँ त्यो बेलामा हामीहरू पुरा हेर्दाखेरि एकैछिनका लागि चाहिँ क्या खतरा भक्त भयो जस्तो लाग्छ, तर भर्खरको नयाँ सिकारु हो। आफूलाई चाहिँ खतरा लाग्छ तर वास्तवमा खतरा भइँदैन। अनिष्ठित भक्ति कसरी चिनिन्छ भन्दाखेरि जब हामीले अनिष्ठित स्तरको भक्ति गर्छौँ त्यो बेलामा हामीहरूले केही लक्षणहरू देखाउँछौँ। जस्तो उदाहरणका लागि उत्साहमयी, कहिलेकाहीँ खतरा उत्साह आउँछ, म अब 16 माला होइन 64 माला जप्छु जस्तो, म यति प्रचार गर्छु कि भनेको त्यसलाई चाहिँ उत्साह त धेरै छ, तर त्यो उत्साह चाहिँ थायी उत्साह होइन, त्यो चाहिँ उत्साहमयी फल्स इन्थुजियाजम हो। एकैछिन छ, त्यही भएर पछि हराएर जान्छ। कोही कोही नयाँ नयाँ भक्तहरू आउने बेलामा क्या खत्रै हुने भयो जस्तो लाग्छ कि लाग्दैन? तर त्यो चाहिँ उत्साहमय स्टेज हो, तर त्यो पनि भक्तिकै एउटा चरण हो। त्यो चरणबाट अझै अगाडि बढ्दै गएपछि अर्को चरण आउँछ, त्यसलाई के भन्छ? उत्साहमय स्टेजपछि घन तरलता। घन तरलता भनेपछि कहिले भक्ति राम्रो हुन्छ, कहिले हुँदैन, कहिले 3 बजे उठ्छ, कहिले 6 बजेसम्म नै उठ्दैन, त्यस्तो खालको। कहिले कति पुस्तकहरू एकै दिनमा पढेर सक्छ, कहिले महिना दिनसम्म पुस्तक हेर्दैन। प्रभुपादको लेक्चर सुनेको कहिले भन्दाखेरि अघिल्लो युगमा भन्ने हुन्छ, कहिले फेरि सुन्न लाग्यो भने 24 घन्टा सुन्या सुनै गर्छ। घन तरलता कहिले हुने कहिले नहुने। अनि त्यो बेलामा अर्को पनि एउटा चरण हुन्छ। जब हामी यो घन तरलताको स्थितिमा हुन्छौँ त्यो बेलामा भक्ति एक समान रहँदैन। त्यसपछि बिउडा विकल्प भनेको चाहिँ के गर्ने होला त कन्फ्युजन हुन सुरु हुन्छ, हैन? फलानी भक्त त विदेश गएर पैसा कमाइरहेछ, म पनि जाम कि, हैन हैन विदेशमा गएर त्यो तमोगुणी ठाउँमा गएर के भक्ति हुन्छ, यहीँ बसौँ, हैन हैन म गृहस्थ बनौँ कि ब्रह्मचारीका लागि, गृहस्थ भनेर टक्क लाएर हैन यी गृहस्थ प्रभुहरूले जस्तो माताजीहरूले जस्तो संसारको मोज लुटौँ कि। अनि फेरि मनमा आउँछ के मोज लुट्या छन् बिचरा यिनीहरूको जीवन हेर त भनेर फेरि दया लाग्छ।
कन्फ्युजन सुरु हुन्छ हैन, सब छोडेर वृन्दावन जाम कि, वृन्दावन गएर के हुन्छ र, फेरि त्यहाँ गए पनि फेरि व्यापार गर्न मन लाग्ने हो, हा यहीँ गण्डकीय तटमा जपम कि भनेको कन्फ्युजनै कन्फ्युजन सुरु हुन्छ। यसलाई के भन्छ? व्यूढ विकल्प भन्छ। त्यसपछि त्योभन्दा अगाडि गएपछि के हुन्छ? विषय सङ्ग्रह हुन्छ। अब पुरा अब त म नियम पक्का पालना गर्छु, विषय सङ्ग्रह, तर इन्द्रियले के गर्छ? तिनै चिजहरू माग्छ। अब त म फेसबुकमा रिल हेर्दिनँ, ऊ हुन्छ पुरा विषयसँग अब युद्ध हुन्छ, टकराव हुन्छ। फेरि यसो थाहै नपाइकन औँला त्यहीँ गइसक्छ, चलिसक्छ, हो कि होइन? जे नखानुपर्ने त्यही मजा आउँछ, जे नगर्नुपर्ने त्यही गर्न मन लाग्छ, विषय सङ्ग्रह हुन्छ। त्यसपछि नियमाक्सम्म अब चाहिँ उसले सङ्कल्प लिन्छ, अब हुँदैन हुँदैन, अब म सङ्कल्प लिन्छु, फेरि फेल खान्छ नियमाक्स त्यो स्थितिमा नियमाक्सम्ममा। र तरङ्ग रङ्गिनी भनेपछि भक्तिमा अगाडि बढ्दै पूजा, लाभ, प्रतिष्ठा, कति चिजहरू भौतिक चिज फाइदा पुग्छ, अनि आफूलाई टक्क गुरु जस्तो लाग्छ, किनभने वस्त्र लगाएको छ, फाइदा। अनि त्यसपछि त्यहाँभन्दा नि अझै अगाडि बढ्दै गयो भने बल्ल अब अनर्थ निवृत्तिको सुरु स्टेज आउन सुरु हुन्छ। त्यो बेला के हुन्छ? अनर्थ निवृत्ति आउने बेलामा विभिन्न अरू लक्षणहरू देखिन सुरु हुन्छन्, जसमध्ये एउटा लक्षणलाई भन्छ लय। त्यो भनेको चाहिँ यहाँ कथा चलिरहेछ, सुत्न मन लाग्छ, झ्याप्पै निद्रा लाग्छ, अनि यतापट्टिबाट अर्कोले चिमोट्छ तैपनि निद्रा लाग्छ। तर अरू बेला चाहिँ आफू जस्तो शुद्ध भक्त कोही छैन जस्तो लाग्छ, भागवतमा बसेपछि थाहा हुन्छ दुधको दुध पानीको पानी, माला जप्न बस्यो निद्रा लाग्छ हैन। भक्ति गर्न पुस्तक पढ्न लाग्यो, पाना पल्टाउनुभन्दा अगाडि आँखा पल्टिसक्छन्, हो कि होइन? यसलाई भन्छ लय। अनि त्यसलाई विक्षेप भन्छ अर्कोलाई। विक्षेप भनेको चाहिँ हामीले जे अब आध्यात्मिक कुरा गर्ने बेला भौतिक चिजले डिस्ट्र्याक्सन गरिरहेको छ, यसको डिटेलमा हामी पछि चर्चा गर्छौँ। त्यस्तै गरेर हामी अप्राप्तिपत्ति भनेर हामीले कहिलेकाहीँ राम्रोसँग भक्ति गर्न सक्दैनौँ। अनि त्यसपछि अर्को हुन्छ क्षय। क्षयमा चाहिँ हामी विभिन्न किसिमका रिस रागहरू आउँछन्, एकदम रिस हुन्छ, गर्न त सेवा गरिरहेको हुन्छ तर आफूलाई एकदम सेवा गरेको अहङ्कार आउँछ, कसैले अलिकति करेक्सन गर्यो भने एकदम रिस उठ्छ, करेक्सन गर्ने भएको छ भनेर जस्तो गरेर एकदम म जस्तो कोही मैले गरेकै ठिक हो, my way the highway भन्ने जस्तो लाग्छ हैन। त्यसपछि अर्को के हुन्छ? अन्तिममा रसास्वाद हुन्छ। भनेपछि हैन अब अरू भौतिक चिजहरू पुरा मिक्स भएर आउँछ कि आध्यात्मिक चिजमा के हो भनेर पत्तै नलाग्ने। यसको डिटेल पछि चर्चा गर्छौँ। यी सबै चिज चाहिँ अनर्थ हुन् यस्ता। अब त्यसपछि अझ यो स्टेजमाबाट अगाडि बढ्यो भने यिनीहरू अनर्थको सुरुवातमा हुन्छन्। अनर्थ चार प्रकारका अनर्थ हुन्छन् भनेर विश्वनाथ चक्रवर्ती ठाकुरले लेख्नुहुन्छ, त्यो जुन आज हामी चर्चा गर्दैनौँ। तर सारांशमा चाहिँ चार किसिमका अनर्थहरू चाहिँ हामीले पूर्वजन्ममा योभन्दा विगतमा गरेका पाप कर्मले गर्दा चाहिँ हाम्रो जीवनमा विभिन्न अनर्थहरू आउँछन्। जस्तो उदाहरणका लागि अविद्या, हैन, अविद्या भनेको एउटा अनर्थ हो जुन हामीले पूर्वजन्ममा गरेका पाप कर्मले गर्दाखेरि आएको थियो। त्यसै गरेर अविद्यापछि चाहिँ हामीहरूले कहिलेकाहीँ अगाडि बढ्दै जाँदाखेरि अन्य खालका पनि कुराहरू आउन सुरु हुन्छन्। अविद्या आउँछ, अस्मिता आउँछ, राग आउँछ, द्वेष आउँछ, यी सबै चिजहरू हैन यिनीहरूले चाहिँ हामीलाई के गर्छन् भन्दाखेरि यो संसारमा बाँधेर राख्छन्। यी अनर्थहरू हुन् र भक्ति गर्दै गएपछि यी अनर्थहरू नष्ट हुँदै जान्छन्, घट्दै जान्छन्। कुनै कुनै अनर्थहरू हुन्छन् पूर्वजन्ममा गरेका एकदम पुण्य कर्मले नै अनर्थ भएर आएको हुन्छ हैन। अब यसको डिटेलमा चर्चा गरेन। कुनै कुनै अपराधबाट आउने अनर्थहरू हुन्छन् भने कुनै भक्ति राम्रोसँग नगर्दाखेरि आउने अनर्थ। भक्ति राम्रोसँग गरेन अनि के हुन्छ? के अनर्थ आउँछन्? पूजा, लाभ, प्रतिष्ठाको चाहना हुन्छ। गर्न त भक्ति गरेको तर इनफ्याक्ट त्यो भित्र चाहिँ हामी केमा रमाएका हुन्छौँ? पुरा फेसबुकको भ्युजमा। आज मैले गरेको क्लासमा त यति मात्रै भ्युज आयो, अर्काकोमा त क्या धेरै आउँछन् यार, यसको भन्दा बढी निकाल्नुपर्छ ल। पूजा, लाभ, प्रतिष्ठा भनेको यही हो हैन। कसैले अब अलिकति गुणगान गरेन भने रिस उठ्छ। सबै चिजहरू अहिले म डिटेलमा जाँदैन। भनेपछि अनर्थको अर्थ चाहिँ एकदम गम्भीर छ। अनर्थको अर्थ अब हामी बल्ल सुरुवात गर्न लाग्यौँ। अब भविष्यमा यसलाई अझै बढी अनर्थभित्रको अर्थ के हो, किन हामी अनर्थलाई अनर्थ निवृत्ति गर्नुपर्छ, यो सबै चर्चा गर्नेछौँ। आजलाई ग्रन्थराज श्रीमद् भागवत की जय, अमल पुराण श्रीमद् भागवतम की जय।
हरे कृष्ण। निद्राले छोड्यो। हरि बोल। मिथिलाधीश प्रभु की जय। हरि हरि बोल। केही छ अझै केही अनर्थ बाँकी छ भने चाहिँ भन्नु झुल्दै। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।